गुरुलाई नै शिव रूप मानौ, साक्षात आत्मा रूपेणी गुरु मातालाई कोटि कोटि नमो नमः। म बोल्छु सधैँ मेरो वाणी तिमी, म सुन्छु सधैँ मेरो कर्ण तिमी, म देख्छु सधैँ मेरो नेत्र तिमी, म चल्छु सधैँ जब चल्छौ तिमी। नसुनाउन यो कानलाई कहिल्यै कसैको निन्दा नि, नबोल्न लगाउन यो जिब्रोलाई कहिल्यै अमित्य वचन नि। सम्पूर्ण भक्त शरणागतहरूमा हरिओम गर्दै म दुई चार शब्द बोल्न गइरहेको छु। सिक्किमको पार्खा गाउँमा भगवान विष्णुले नारी रूप लिएर आउनु भएको छ। उहाँ धरतीमा आउनुको उद्देश्य हाम्रो शुद्ध सनातनी धर्म पतन हुँदै गयो। हामीले धर्म भनेको चराको नाम जस्तो भइसक्यो। धर्म पतन भएको देखेर प्रभुले कलियुगमा आउँदिन भनेको थियो र पनि नचिनिन्दो नजानिन्दो नारी रूप धारण गरेर प्रभु आउनुभयो। समुद्र मथनका समयमा राक्षसहरूलाई लट्याएर देवतालाई पान गराउनु भएको, अमृत पान गराउनु भएको थियो। अहिले हामी सबै राक्षस रहेछौँ। किन राक्षस रहेछौँ त भन्दाखेरि गीताले भन्छ, चलसेखी मैमत्याई ज्ञान निष्ठुरी हुन्छन् नसुरी सम्पदामा जन्मनेका सधैँभरि। छल सेखी मैमत्याई दयामाया नहुनु, घमण्ड अहङ्कारले हामी राक्षसी हौँ। यी राक्षसमा गुण छन्। त्यसो भए हामी जसले एउटा गुरुजीले पानी समाउँदा मम भन्छ, हामीले त्यस्तै प्रकारले जसलाई हामीलाई रिस हरी शङ्का निन्दा चर्चा आउँछ, हामी नै राक्षस रहेछौँ भनेर सम्झिनु पर्यो। माताजीको आउनुको उद्देश्य मानव चोलामा आएर उहाँले आफ्ना शरणागतहरूलाई अमृतपान गराउनु भयो। यति अमूल्य अमृतपान गराउनु भयो जुन ज्ञान चाहिँ ध्रुव प्रहलादले पाउनु भएको थियो। आज यस्तो घोर कलियुगमा नारी रूप लिएर आएर घरको चार दिवारमा बसेर आफूभन्दा बुढापाकालाई उहाँले ज्ञान सन्देश सुनाउनु भयो। आत्मा ज्ञान चिन्ने ज्ञान दिएर शरीरभित्रै आत्मा चिनाउनु भयो। हामी भगवान बाहिर खोज्दथ्यौँ, उहाँको वचनले हामीले कस्तो बुझ्यौँ भने शरीर हाम्रो मन्दिर हो, मन्दिरमा गुरुमाता बस्नु भएको छ, बाहिर भगवान खोज्दा खोज्दै जीवन हाम्रो बितेछ। शरीरभित्रै भगवान हुँदो रहेछ। भगवान भनेको के हो त भन्दाखेरि भग भनेको शरीर, वान भनेको चलाउनेवाला भगवान हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा हामीले गुरुमातालाई भगवान मान्यौँ, मानेको होइन चिन्यौँ। किन भन्दा जुन प्रभुले त्रेतामा आएर अघि सङ्गिनी दिदीबहिनीहरूले गाउनुभयो, त्यो सङ्गिनीमा के छ भने त्रेतामा रावण मारेर मैले जोगाए धर्म शुद्ध सनातनी। अब यो शुद्ध सनातनी धर्म चाहिँ कसरी जोगाउनु भयो त प्रभुले भन्दा हामी हिन्दू भन्छौँ, हामी हिन्दू होइनौँ। किन भन्दाखेरि हिन्दू भनेको हीन कर्मबाट टाढा रहनु। हिन्दू हौँ हामी त, टिका लाउँछौँ, माला लाउँछौँ, बिहान फुल चढाउँछौँ, यसलाई हिन्दू भनिँदैन। हीन कर्म, रिस हरी शङ्का निन्दा चर्चा अर्काको कुरा गर्ने 84 लाख योनिको मानव चोला हो। 84 योनिको उत्तम चोला प्रभुले भन्छन् मानवलाई। यो चोलामा पनि आत्मा चिनेनौ भने कहिले गर्छौ आत्माको भलाइ। 84 लाख योनिको उत्तम चोलामा 84 लाख योनि तडपिँदै तडपिँदै मानवमा आयौँ। मानवमा आउन नि कति भाग्यमानी। यस्तो घोर कलियुगमा स्वयं भगवान विष्णुले नारी रूप लिएर आएर हामीलाई आत्मा चिन्ने ज्ञान दिनुभयो। हामीलाई कति शरमर्दो कुरा, हामी के भन्छौँ, म भ्याउँदिनँ, मेरो कर्म गर्नुपर्छ, मेरो नानीहरू हुर्केका छैनन्, त जस्तो हिँड्न सक्दिनौ भन्ने त्यो खालको होइन। जुन हामीले ज्ञान पायौँ त्यो ज्ञानको चाहिँ हामी कसरी प्रचार गर्ने त भन्दा यो वचनामृत भजन कीर्तन गीत गरेर सम्पूर्ण शरणागतले घरमा बसी बसी यो च्यानल हेरुन् र उहाँहरूलाई नि शान्ति मिलोस्। प्रभु मानव चोलामा आउनुको उद्देश्य मानवलाई शान्ति दिन हो। शान्ति धन सम्पत्तिले हुँदैन। एउटा भजनले भन्छ, पिँजडाको सुगा जस्तो हाम्रो यो जीवन, धन सम्पत्ति मात्र कमाएर शान्ति पाउँछु नभन। पिँजडाको सुगा जस्तो यो शरीर हाम्रो पिँजडा भयो, भित्र सुगा छ। अब त्यो सुगा कहाँ मान्छ? जङ्गलमा बस्ने चिज पिँजडामा बस्नलाई कति मौका पाए उडुम्ला झैँ गर्छ, मान्छेले भात खुवाउँछ, बोल्न लाउँछ, गोपी भन्छ। त्यस्तै हामी पिँजडाको सुगा जस्तै हो। हाम्रो मालिकले बोलाएका दिन फर्किनुपर्छ, तर फर्किने त फर्किने, कसरी फर्किने? प्रभुले आएर ज्ञान दिनुभयो, हामीले ज्ञान प्रभुलाई चिनिनौँ, भित्रको प्रभु भुल्याएर मैले यता गरेँ, मैले यसो गरेँ, मैले उसो गरेँ भन्छु। जुन प्रभुको दर्शन गराउनलाई प्रभु आउनुभयो, यति अमूल्य ज्ञान दिनुभयो। हिरा पनि पैसा दिँदा किन्न पाउँछ, तर यो हिरा किन्न पाइँदैन। हामी कति भाग्यमानी, कति भाग्यमानी, कुन जन्ममा के कर्म गरेका थियौँ, आज भगवान्ले मोहिनी रूप लिएर आएर हामीलाई ज्ञान दिनुभयो। यो ज्ञान पाएपछि मलाई कस्तो अनुभव आयो भने हामी 84 लाख योनिको मानव चोला उत्तम। मैले त यति राम्रो ज्ञान पाएँ। आज मेरा भक्तहरू, माताजीका भक्त विश्वभरि छन्, यिनीहरूले सन्देश पनि सुन्न पाएनन्। माताजीले भन्नुहुन्थ्यो, म आएको सन्देश मेरा सम्पूर्ण शरणागतमा पुग्नुपर्छ। मैले पूर्वजन्मका भक्तहरूलाई वचन दिएर आइरहेछु, म आउँछु, मैले तिमीहरूलाई भेटिनँ भने नि यो म आएको सन्देश धरतीमा सबै सुनाउनु भनेर भनिदिएको छु भनेर माताजीले सुनाउन आउनुभएको। उहाँहरूले सुनेपछि जो पूर्वजन्मको भक्त थियो उहाँहरू मोसो हो, मोसोलाई मेटाउँदा जान्छ, कोठीलाई काट्दा पनि जाँदैन। मोसो भएको हुनाले यस च्यानलद्वारा सुनेर उहाँहरूले भजन कीर्तन गाएर आफ्नो प्रभु आफ्नो भित्र देख्नुहुन्छ। एउटा भजनले भन्छ, के लान्छौ साथमा, के ल्यायौ हातमा, किन गर्छौ बिलोना। भजन कीर्तन गरेर हामीले प्रभु खोजौँ शरीरमा। हामीले केही लिएर नि आएनौँ, खाली हात आयौँ। सबैले देख्छौँ, हिजो आज सिजर गरेर नानी ल्याएको, त्यो नानीले केही ल्याएको छैन। मरेपछि हात बनाऊ हात बनाऊ भन्छ। भन्नुको मिनिङ यताका दिन अम्लो छडायो, केही लगेन है बाबु, यसले त खाली हात गयो, तिमी पनि खाली हात जान्छौ। खाली हात जानका लागि के को रिस राग आरिस, यति सिमानामा झगडा, दाजुभाइका बिचमा जमिनको झगडा, सानो देउरानी जेठानीका बिचमा झगडा छराछर, गाउँको मान्छे छिमेकी कोही नचाहिने। अब हाम्रो छिमेकी चाहिँ कस्तो खालको तुलनामा पर्यो त भन्दाखेरि एउटा सगिनीले भन्छ, नगर्नु रिस, नगर्नु आरिस, नगर्नु घमण्डी, लगेर शरीर जलाउँछन् खोलामा, फर्कन्छन् मलामी। अब सुन्नुहोस् है, हामी छिमेकीसँग बाँच्छौँ, छिमेकीसँग त मासु खान्छ, हामी त भक्ति भक्ति भएर हातमा चन्दन लाएर पूजा गरेर मन्दिरमा फुल चढाएर के गर्नु? बाहिर निक्लेपछि मर्नै होस्, मर्न नसके पड्के, त्यसको गाईले मेरो सबै धान खाएछ, हेर कति खायो, झन्डै एक टिन खायो। अब यत्रो बेर भगवान् कसलाई पूजा गरे? भगवान भनेको शरीर, बान भनेको चलाउने होला। भगवान् भित्र बस्नु भएको छ। के ती गाई माताका आत्मामा भगवान् छैनन् होला र? त्यो हातले चन्दनले पूजा गर्नु यो चाहिँ हाम्रो कर्मकाण्ड हो। हामीले नानीहरूलाई देखाउनुपर्छ। यो पूजापाठ भएन भनेदेखि चाहिँ भोलिका दिन हामी क्रिस्चियनमा परिणत आउँछौँ। क्रिस्चियनले भजन कीर्तन मात्रै गर्छ। यो हाम्रो कर्मकाण्ड हो, हामी यो धर्म होइन। धर्म चाहिँ हाम्रो शरीरले आत्मालाई धारण गरेर आएको हो। हाम्रो आत्मा भित्र छ, शरीर त्यसै हुँदैन थियो। प्रभु म तपाईँको संसारलाई रमिता हेर्न जान्छु भन्दा हामीलाई प्रभुले शरीरको रूप दिनुभयो र आत्मा नै हाम्रो सनातनी शुद्ध धर्म हो। आत्मा चिन्नु नै शुद्ध सनातनी हो। आत्मा जस्तो पवित्र केही छैन। त्यस कारणले हामी 84 लाखको मानव चोलामा आएर माताजीका अमृत पानी पाएर माताजीको ज्ञान पाएपछि हामीले आत्मा चिन्ने कोसिस गरौँ। फर्केर जाँदा पनि हामी केही लान्नौँ, यही आत्मा उडेर जान्छ। गवाई पनि यही आत्मा बग्छ। कसरी बग्छ त? उसले त गुप्त चित्रगुप्त के भन्थे, यमराज भन्थे। अब आत्मा भित्र रहेछ, भजनले भन्दैछ त आत्मा भित्र छ। शरीर हाम्रो माताको प्रभु, आत्मा नै तिमी खास।
शरीरबाट हजुर निक्लेका दिन हामीलाई भन्छन् लास, शरीरबाट आत्मा निस्केका दिन हामीलाई लास भन्छन्। त्यसो भए त्यो आत्मा भित्र रहेछ। आत्मा भित्र भएको हुनाले हामीले उसलाई चाहिँ चिन्नु पर्यो। हामी जथाभावी बोल्नु भएन। अघि आयो जथाभावी खान्छन्, भट्टीतिर जान्छन्, जथाभावी बोल्नु पनि भएन। त्यो बालनमा कम्ती लेखेको रहेछ। हामीले मन प्रसाद हिसाबले जसलाई बोल्नु छ, मेरा हृदयमा नि प्रभु हुनुहुन्छ, अर्कोका हितमा नि प्रभु हुनुहुन्छ। कोही दुश्मन छैन, कोही चोर डाका छैन, कोही माछा मासु खाने छैन। शरीरले ग्रहण गर्यो होला, आत्मा त पवित्र शुद्ध सनातनी हो। त्यही नै सनातनी धर्म हो। सनातनी भनेको युग युगदेखि चलिआएको। किन भन्दाखेरि राम भगवान आउनुभयो, उहाँको शरीर चलाउने आत्मा भिन्दै थियो। राम खोललाई भन्यो, आत्मा भित्र थियो। त्रेतामा रावण मारेर मैले भन्दाखेरि चाहिँ त्रेतामा रावण मारेको अहिले माताजीले आएर प्रवचन दिँदै हुनुहुन्छ। भनेपछि कृष्ण भएर आउनुभयो, उहाँको शरीर चलाउने नि आत्मा थियो। यो धर्म आदिकालदेखि नै सुरु भयो, आत्मा चिनेर चिनाउने। हामीले 84 लाख योनिको मानव चोलामा आएर आत्मा चिनौँ भनेर प्रभुका बाणीलाई विश्वभरि सुनाउनका लागि हामी दुई चार शब्द बोल्दैछौँ। यिनै शब्द सुनेर विश्वभरिका भक्तहरूले आनन्द पाउन्, शान्ति पाउन्। यो च्यानल बनाउनेको उद्देश्य नै त्यही हो। आफ्नो लागि कुनै मतलब, कुनै पैसा बटुल्ने होइन। भक्तजनहरूले शान्ति पाउन्, सबैका घरमा छोरा बुहारीले भनेको आज्ञा पालन गरून्, बाबुआमालाई मान इज्जत गरून्, बाबुआमा वृद्धाश्रम नजाउन्, कोही बाधो जुधो झगडा नगरौँ, कोही कसैसँग नरिसाउँ, एक दिन लगेर खोलामा जलाउँछन्, सबैजना मिलेर बसौँ। यो बालन सङ्गिनी भजन कीर्तन गाएर, यो प्रवचन सुनाएर आफ्नो जीवनमा शान्तिमय बनाउनु भनेर यो वचनामृत चरण, वचनामृत च्यानल बनाएको हो। वचनामृत भनेको चाहिँ गुरु माताले दिएका अमृत बाणीलाई वचनामृत भनेको वचनको अमृत, यो चाहिँ पञ्चामृत भने जस्तै त्यो हो। र आज यति भन्दै मैले दुई चार शब्द राखेँ। सम्पूर्ण शरणागतहरूलाई हरिओम गर्दै, सुन्नेहरूलाई पनि हरिओम गर्दै मैले यहीँ समाप्त गरेँ।